ल साथीहरू, आज चाहिँ हामी यङसम्मको चाहिँ फुटबल यात्रामा छौँ है। म ठाउँ ठाउँमा केही भिडियोहरू बनाएर यो भिडियोमा जोड्नेछु। Thank you सबैलाई, मेरो भिडियोमा स्वागत छ यहाँहरूलाई। ल हामी दुईजना पछाडि प्यासेन्जर, अगाडिको प्यासेन्जर भाइ अनि यता ड्राइभर दिपकर। शुभयात्रा सबैलाई। यङसम्म कति लाग्छ भने झन्डै 2 घन्टा लाग्छ अथवा 1.75 घन्टा लाग्छ, त्यति टाढा हो। ल हामी स्टेट हाइवेमा टर्न गरिसकेका छौँ। कस्तो हरियो रमाइलो देखेछु यहाँ स्टेट हाइवे। प्रशस्तै सेतो गाईहरू टन्न लिएको थियो योपालि, यता चरिरहेछ मजाले। लेफ्ट गरेर अलिकति तेल हाल्नु पर्नेछ। नेपाली नेपाली 8,000 जतिको अनि लाग्ने तेल भरेर लाग्यो है फेरि।
कति छ? कतिको भयो?
हजुर, $63को भरिएछ। ल अगाडि चाहिँ राउन्ड, ठुलो राउन्डबाट आउँदैछ। हामी चाहिँ यो राउन्डबाट स्ट्रेट जाने हो जुनीतिर। यही अगाडिदेखि स्ट्रेट यहाँ अगाडिबाट गएर जुनी, कुटामुन्द्रा हुँदै यङ पुग्नुपर्ने। यङमा चाहिँ थुप्रै चेरीहरू फल्छ, तर अहिले चेरीको सिजन होइन हजुर हो। यता साइडमा भेडाहरू रहेछ। विन्टरमा अस्ट्रेलियाको कन्ट्री टाउनहरूको दृश्य चाहिँ यस्तो हुन्छ है हजुर हो, हरियाली। ल यहाँनिर चाहिँ अरू सिपमेन्टहरू आउने ठाउँ हो वागा वागाको। यहाँबाट चाहिँ कन्टेनरहरूमा ट्रेनमा लगाएर लैजान्छ जस्तो छ। ट्रेनको मार्ग है हजुर, ट्रेनको। अगाडिको दृश्य त्यता पनि पुरै क्यानोला, अनि यता पनि पुरै झप्प क्यानोलाहरू रहेछ। साइलो, यसलाई चाहिँ साइलो भन्छ क्यारे, अन्नहरू भण्डारण गर्ने। साइडमा चाहिँ ट्रेन हिँड्छ, यता गाडी रोडको छेउछेउ नै फलो गरेको छु यो ट्रेन लाइनले पनि। ल हो के यो तोरी, तोरी जस्तै जातको हो क्यानोला भन्ने, त्यही तेल खान्छ, यसको तेल बनाउँछ नि।
बोतलको तेल किन्यो भने होइन?
अँ त्यही त नि क्यानोला। गाडी यस्तो देखेछु।
काम गर्नेलाई धनी धनी हुन्छ यहाँ।
नर्मली धनी हो यता।
यताउता गर्दा।
अर्को साइलो आयो फेरि यता।
कत्रो ठुलो।
ट्रेन गुडिरहेछ कि साइडमा बसिरहेछ हौ?
बसिरहेको।
बसिरहेछ।
बसेको कि उडेको केही ठाउँ?
अँ यो ट्रेन लाइनमै छ, लिकमै छ।
लिकमै छ।
तर बसिरहेछ। पर भेडा चरिरहेछ, देखिँदैन पनि। ए देखियो के। अँ यता चाहिँ गाईहरू चरिरहेको रहेछ। तर भिडियो पो कस्तो आउँछ, किनकि यो हाई स्पिडमा गाडी गुडिरहेछ। तैपनि कालो र रातो टाइपको, रातो सेतो गाईहरू रहेछ त्यहाँ। पुरै भेडा चरिरहेछ यतातिर। यतातिर नि टन्नै भेडाहरू।
धेरै हो भेडा।
कति धेरै भेडाहरू। फार्मर त धनी रहेछ। वाउ, भेडाहरू कति धेरै टनाटन। जुनी टाउन आइपुग्यो। यता चाहिँ नयाँ हो, यता यो इन्डस्ट्रियल एरियाहरू भर्खर भर्खरै बनाएको वेयर हाउसहरू।
है, राम्रो रहेछ।
घरहरू चाहिँ यता साइडमा छ, पुरानो पुरानो घरहरू।
है।
घरहरू। त्यो स्विमिङ पुल छ। यो गर्मी भएको, भिड भएको बेला मान्छे आदि यहाँ नै आउँछ अरे भन्छ।
आम्मा वाक।
पब्लिक अगाडि ट्रेन स्टप छ।
यहाँको मेन स्ट्रिटै हो।
ग्राउन्ड।
लगभग यही होला मेन स्ट्रिट।
ए अँ, यो त
पुरानो पुरानो बिल्डिङहरू।
जुनी।
हेर्नु त कस्तो राम्रो।
कस्तो मजाको है।
चाहिँ ट्रेन स्टप छ।
उयो ट्रेन स्टेसन तर कस्तो मजाको है, टिक्क सानो यो घर कस्तो दामी।
सबै पत्ता झरेर नाङ्गै छ। जुनी। रुखहरूको लाइन हेर्नु त भाइ, यहाँदेखि तलसम्म एउटै लाइनमा एकै टाइपको रुखहरू, कस्तो दामी क्या। अब जुनी, ए जुनीमा एउटा चक्लेट फ्याक्ट्री छ भाइ, somewhere on our left side, उपरतिरतिर छ। वागातिर नि बेच्छ चक्लेट, त्यो अलिक फेमसै छ। लिक्विरी के भन्छ, लिक्विरी।
यसमा अघिको फ्रुट पनि वरतिर राखेको देख्छु त्यो जुनीको चक्लेट।
जहाँ पनि राख्छ लोकल प्रडक्ट।
लोकल प्रडक्टलाई उ गर्छ होला, पुस गर्छ होला।
हजुर, हामीले 40 किलोमिटर जति पार गरिसक्यौँ। अब जुनीदेखि कुटामुन्द्रा भन्ने ठाउँतिर। कुटामुन्द्रादेखि अनि यो आउँछ। पर इलाबो भन्ने ठाउँसम्म ड्राइभ गरेर दिनु। इलाबो होइन, अगाडि के पो हुन्छ। भेडा त।
भेडा त।
ओहो, ल हेरौँ साथी हो, झप्पै कति धेरै अलि मैले पनि छन् फोहोरै फोहोर, तर सानो ल्याम्पहरू टन्नै रहेछ। ल अहिले चाहिँ यो ट्रेनको लिक चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा परेको छ, अघि लेफ्टमा थियो हामी ड्राइभ गरेको साइडको। ल सानो गाउँ इलाबो भन्ने आइपुग्यो हजुर, एकदमै सानो छ, कति छ पपुलेसन छैन होला, 100-200 पनि जस्तो लाग्छ कि कति हो
छ होला।
कि छ, तर एक्सपान्डिङ हुँदैछ जस्तो छ।
हेर्नु त पऱ्यो नि त पपुलेसन अफ इलाबो।
इलाबोको पपुलेसन कति हो भाइ हेर्नु त। यी गफ मात्रै
जति नभयो भने त फेरि।
ल हामीले चाहिँ इलाबोमा रोकेछौँ। अगाडि चाहिँ पुरै काम हुँदै रहेछ।
132 घर मात्रै।
इलाबोको पुरा पपुलेसन चाहिँ 132 जना अरे है हजुर।
गाउँपालिका नि भन्नु एउटा।
त्यो त्यस्तै टावरहरूमा काम गर्छ हाम्रो उसको भाइले। पहिला गर्नु पर्थ्यो, अहिले त जानु पर्दैन। मोटो भाइ उसको सुभाष हो कि, तर बहिनीले मोटो मात्रै भन्छ, हामी नि मोटै बानी भइसक्यो। ल सानो टाउन बेथङ्ग्रा भन्ने आइपुग्यौँ।
इलाबोभन्दा सानो।
अस्ट्रेलियाको लिटल टाउन है, ओन लिटल टाउन। हामी कुटामन्द्रातिर जाँदैछौँ, तर ल मलाई लाग्छ यहाँनिर 10, 15, 15-20 घर होला कि त्यति पनि छैन। जस्तो हामी भिडियो राख्नै खोज्छौँ गऱ्यौँ, पुलिसम्यान नि आइपुग्यो। यता साइडतिर पनि खिच्नु है भाइ, सबै घरहरू निकाल्दैन। कुटामन्द्रा जाने राइटमा, अनि यता टेमरा, हामी राइटतिर लाग्यो।
घर त धेरै रहेछ त, घर चाहिँ जस्ट छ।
यतिकैमा दुईवटा चर्च क्या, एउटा चर्चको घर चाहिँ मेरो हाम्रो साथीले किन्यो, मेरो साथीले किन्यो।
अरे म यहाँको पपुलेसन हेर्नु।
यहाँ के यहाँ यो
यो चर्च हो, पुरानो चर्च है। मेरो एकजना सिडनीमा बस्ने साथी कसरी यहाँ आइपुगेर।
घर त छ नि त्यस्तो।
घर त प्रशस्त पो रहेछ यार।
घर त मस्त पो रहेछ, सानोतिनो अलिक ठुलो घर भनेको यही रहेछ।
त्यही यहाँको मान्छे नि जाँदो रहेछ नि त नि, त्यही पब्लिक स्कुलमाथि त अनि चाहिने रहेछ त।
होटल पो रहेछ त, होटल सानो सक्यो।
दिनभर लानु न भन्नुहुन्छ, त्यत्रो ठुलो के गर्नु?
ल, भयो,
अन्त यो मोड घुमाउन।
यहाँ अगाडि एउटा ड्याम छ अरे कहाँनिरको नि।
यो अगाडि छ त्यही बेथागुङ्गा डाम, 5 किलोमिटर।
ड्याम?
अँ, लेखिरहेको थियो बेथागुङ्गा डाम।
त्यही त,
यहाँ कहाँ
त्यो लिकलाई चाहिँ हामीले क्रस गर्न खोजिरहेछौँ।
अनि यसले रहेछ, अनि यहाँ कहाँ ऊ रहेछ उसलाई यो हुन्छ च्यापिन्छ भनेर
त्यही भएर म हाम्रो 100को स्पिडलाई पुरै घटाएर यतिखेर चाहिँ म 40-45को स्पिडमा छु। रेलवे कस्तो राम्रो, कस्तो राम्रो डाँडा है।
जान्छ उसमा त्यो
अघि भाइले खिच्नु भएको डाँडै हो होइन होला?
मेरो नै हो।
सोचेको
जङ्गलको साइडतिर कस्तो हाम्रो पार्कको जस्तो है। ल।
Train station, train track, railway track. Cootamundra यो सिडनीबाट ट्रेनमा आउँदा कोटामन्ड्रा नै आइपुग्छ।
बिस्तारै गाउँ बस्ती।
कोटामन्ड्रा ट्रेन स्टेसन हुनुपर्छ।
ए अँ, कोटामन्ड्रा जुनी। यहाँको ट्रेन स्टेसनको छेउछेउ हामी लान्छ भाइ।
स्टेसन।
पुलिसले कता झ्याप मार्न हिँडेछ।
स्टेसन।
सिधा गयो भने तल राउन्ड अबाउटबाट टर्न राइट गर्नुपर्छ। उता गयो भने सिधाको सिधै अलिक बढी टाउन भेट्छ। टाउनको रुखहरू चाहिँ सबै नाङ्गै है, जताततै अहिले।
सब झरेको छ। मान्छे नै छैन, निस्किँदै निस्किँदैन। कस्तो कस्तो ठाउँमा त्यही आम्मामा, त्यही भन्दा त्यो जोम्बिज मुभीहरू जस्तो हुन्छ, केही छैन।
शनिबार है, मान्छे छैन यार। कहाँ गयो? यत्रो घर मात्रै बस्छ कि के हो जस्तो है। गाडी छ, ऊ छ।
बसेर यहाँ मुभी हेर्छन्।
हाम्रोमा हो भने अघि कति हल्ला गरेर है।
अनि फ्यामिली आउँदो रहेछ भेटघाट गर्ने।
एपेक्स पार्क, यो एपेक्स पार्क अरे यहाँको। एपेक्स पार्कमा त केही छैन जस्तो छ। यसो लेफ्टमा, हामी राइटमा जाउँ।
थोरै कोही छैन। यो बन्डाई।
यतैदेखि जाँदा नि हुन्छ, तर यहाँबाट सजिलो हुन्छ। हामी यङतिर जाने। यङ अब यहाँबाट 45 मिनट गइदिने, कोही छैन, गयो।
45 मिनट।
यस।
45 मिनट अब सकिहाल्छ कि मिनट के दिनु?
मिनट, अझै 45 मिनट लाग्छ यङ पुग्नु यहाँबाट।
एक घन्टा पनि लाग्दैन।
यहाँको ट्रेन स्टप यो हो भाइ, यता हुँदै आउनुभएको होइन अस्ति? ओ बसहरू रेडी छ।
बस चाहिँ।
ट्रेन अझ कता कता नजाने रहेछ, बसहरू रेडी छ कि ट्रेन यहाँसम्म आउँछ अनि फेरि बस चढेर जान्छ। यता बिसाउने विश्राम स्थल, गार्डनहरू छ है साथीहरू। हामी सिधै अगाडि जाने। यता चाहिँ टिमोरा जाने रहेछ। सिधै अगाडि गएर हल्का left, left and right and then खै यसलाई त के ओलम्पिक हाइवे भन्छ क्या अरे। हामी यतिखेर ओलम्पिक हाइवेमा छौँ।
ट्रेन ट्र्याक भयो ट्रेनको। एयरपोर्ट जाने बाटो।
रेलको मार्ग, एयरपोर्ट उता रहेछ भाइ। तर पुगेको छैन यङको। यहाँ पनि एउटा यल रहेछ, विश्राम लिइरहेछ।
क्यामेरा छ, स्पिड क्यामेरा।
राइट, स्पिड क्यामेरा भनिरहेछ, तर म 50को ठाउँमा झन्डै 60 मेरै रहेछ। पुग्यो त सायद।
त्यस्तो उसमा होम्समा त 50मै सिधो सिधो उडाउनुहुन्छ र यहाँ पछाडि
अघि मेरो पछाडि आउने मान्छे चाहिँ सिधै आएछ, ऊ चाहिँ यहाँ छ। फेरि उसको अगाडि एउटा गयो। त्यस्तै हो साथी। सिमेट्री।
सिमेट्री त अनि ढुङ्गै ढुङ्गा सबै छ, सकेपछि चाहिँ फेरि कहाँ?
ल हजुर हो, अब हामी अर्को टाउन यङतिर लाग्दैछौँ है। आज हाम्रो डेस्टिनेसन भनेको नि यङसम्म हो, फुटबल खेल्न जाने। ल भयो भाइ, थुप्रो फेसिलिटीहरू पो छ त्यहाँ।
अलबरीमा?
म त ग्रिफिथको धेरै मान्छे होला भनेर के?
अलबरीमा पनि नेपालीहरू छ अरे थुप्रै है।
क्लोज टु, ऊ पनि अझ क्लोज टु मेलबर्नकोदेखि नै पर्छ।
त्यो पनि।
चेरीको अहिले चाहिँ पुरै ठुट्टै बनाएको छ।
मात्रै रहेछ। फुल पनि रहेछ।
जाडोमा सबै भइसक्यो। अब भोलि पर्सि टन्नै फल्छ।
अझै 5 किलोमिटर।
त्यसमा 5 किलोमिटर चाहिँ हान्दैछ। यो चाहिँ ऊ होला भाइ, ठुलो ठुलो चाहिँ के भन्छ? लिटल टाउन हल्का देखियो।
यङ।
सरी, लिटल पो यङ। निकै टाढै छ नि। भइसक्यो 2 घन्टा। ल। चेरी। अहिले चाहिँ सबै चेरी छ मात्र, एक्ज्याक्टली यसको बोट भन्ने। ल साथी हो, हामी चाहिँ
अगाडि।
गिभ हेरौँ, कोही छैन त्यता, कोही छैन यता। Let's go. के फ्रुट्स? फ्रुट्स सस्तोमा पाउँछ, पैसा तिर्ने लाने, पसले हुँदैन।
बाहिर छ? ए।
लेमन थियो।
ए हो र, लेमन त हाम्रै गर्दा हुन्छ, रोडमा ल्याएर हाम्रै छ।
कति छ, कति?
अगाडि लेफ्ट।
भित्र धुलोमा।
तर व्हिल चेन्ज गर्दैछ।
पहिला आउनु भएको हुन्छ।
पहिला आएको थियो।
होला है, धेरै हावा त मन यसको।
80। कस्तो पुरै अपोजिट साइडमा लग्यो। यतातिर बस्नु त कस्तो दामी होला जस्तो छ यार।
गाडीको राइट होला।
होइन, कति टाढा हो। यहाँ हो।
होइन, अझ सिधा कहाँ होला?
Welcome to Lambing Flat Chinese Tribute Garden. ए, अगाडि चाहिँ पानी रहेछ।
ल।
Beware of snake.
आइपुगेँ साथीहरू।
Be aware of snake.
Chinese garden आइपुग्यो। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा चाइनिज गार्डन हेर्नलाई।
स्पिड पर्छ। ओ, स्पिड।